दर्शकवृन्द नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। हामी निर्माण सरोकारमा छौँ। निर्माण क्षेत्रको समग्र तस्बिर कार्यक्रम निर्माण सरोकारमा आज हामी निर्माण क्षेत्रले यो कोरोना र सँगसँगै त्यस पछाडि झेलेका जटिलता र त्यो जटिलता फुकाउनका लागि सरकारले हालै सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट, त्यसको पेरिफेरीमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ, जसका लागि आज हामीसँग दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल सरकारको अर्थ मन्त्रालयका सचिवज्यू हुनुहुन्छ शिशिर कुमार ढुङ्गानाज्यू। यहाँलाई स्वागत छ शिशिर सर।
हस्, धन्यवाद, नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहज्यू हुनुहुन्छ। रवि सर, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
म आजको छलफल सुरु गर्न चाहे रवि सरबाटै। रवि सर, अहिले यो सरकारले बजेट ल्याइसकेपछि कतिपय तपाईँहरूले निकै समयदेखि यो 1.5 वर्षदेखि उठाउँदै आएका अधिकांश मुद्दाहरू सम्बोधन भएको भनेर तपाईँहरूले बजेटको स्वागत पनि गर्नुभएको छ। अहिले यो फेरि पछिल्लो चरण यो समयमै कार्यविधि नबन्दाखेरि भुक्तानी रोकियो भन्ने लगायतका स्टेटमेन्टहरू तपाईँहरूको आइराखेको छ। यो के हो? यो पहिला यो जानकारी गराइदिनुहोस् त।
शिवजी, यो 77-78 को बजेट जुन जेठ 15 गते आयो नि, त्यो बजेटमा जुन कुराहरू परेको छ त्यो अहिले कार्यविधि नआएको कारणले गर्दाखेरि निर्माण कम्पनीहरूले भुक्तानी नपाएको अवस्था छ। आजसम्म पनि यो 6 महिना म्याद थपको कुरा पनि अहिलेसम्म कार्यविधि बनेर कार्यालयहरूमा नगएको कारणले गर्दा अन्यलता छ भने अर्कोतिर हामीले जुन धरोटी रकम चाहिँ 100% हामीलाई फिर्ता गरिदिनु पर्यो ब्याङ्क ग्यारेन्टीमा भन्ने कुरामा 50% ब्याङ्क ग्यारेन्टीमा फिर्ता हुने जुन कुरा आएको छ बजेटमा, त्यो पनि कार्यान्वयनमा आएको छैन। र अन्य कुराहरू पनि जति पनि बजेटमा आएको कुराहरू छ त्यो चाहिँ कार्यान्वयनमा नआएको हुँदाखेरि समस्याग्रस्त भएका छौँ। अहिले पनि हामी भुक्तानीको अभावमै छौँ। अब असार मसान्तको आज हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अहिले हामी आज 27 गते हामी यहाँ छलफल गरिरहेको छौँ। अहिलेसम्म पनि यो म्याद थप नभएको कारणले भुक्तानी नभएको र अनि कार्यविधि नआएकै कारणले चाहिँ हामीले धरोटीको रकम पनि नपाएको अवस्था छ।
हुन्छ, म रवि सरसँग फेरि आउँछु। म अर्थ सचिव हुनुहुन्छ शिशिर कुमार ढुङ्गानाज्यू यहाँतिर जान चाहेँ। यो बजेटमा जुन कुराहरू सम्बोधन भएको छ त्यसको कार्यान्वयन चाहिँ साउन 1 सम्मै कुर्नुपर्ने हो कि त्योभन्दा अगाडि नै कार्यान्वयनमा आउँछ? अर्थ सचिवज्यू, यो यसको टेक्निकल पार्टको जानकारी गराइदिनुहोस्।
पहिलो नम्बर, हामीले यो वर्ष आगामी आर्थिक वर्षमा 77-78 होइन 78-79 को बजेट जुन हामीले जेठ 15 गते सार्वजनिक गऱ्यौँ, त्यो बजेटमा तिनवटा कुराहरू हामीले क्याटेगोरिकली उल्लेख गरेका छौँ। एक, निषेधाज्ञाको अवधिको कारणले गर्दा वर्तमानमा रहेका ठेक्काहरूको म्याद चाहिँ 6 महिना थप गर्ने, नम्बर 1। नम्बर 2, पर्फर्मेन्स ग्यारेन्टीको रूपमा राखिएको कन्ट्र्याक्टरले राख्नुभएको पर्फर्मेन्स ग्यारेन्टी बाबतको रकमको 50% चाहिँ ब्याङ्क ग्यारेन्टी राखेपछि त्यसको नगद 50% फिर्ता दिने, जसले गर्दाखेरि उहाँहरूको वर्किङ क्यापिटल म्यानेज गर्न सजिलो होस् भनेर 2। र तेस्रो नम्बर, उहाँहरूको ब्याङ्क ग्यारेन्टीको म्याद चाहिँ हामीले के गर्ने भन्दा विदाउट एनी चार्जेस, केही कुनै चार्जहरू थप नलाइकन फेरि एक्सटेन्ड गर्न पाउने गरी तिनवटा विषयहरू उल्लेख गरेका थियौँ। त्यसमध्येबाट क्याटेगोरिकली म एउटा कुरा गर्न चाहन्छु। नम्बर 1, 6 महिना म्याद थप गर्ने विषय चाहिँ नेपाल सरकार मन्त्री परिषदमा पेश भइसकेको छ। मोस्ट प्रोबेबली आजभोलि नै त्यो मन्त्री परिषदबाट निर्णय भएर आउँछ, मन्त्री परिषदमा भइसकेको छ। त्यसैले आगामी आर्थिक वर्ष कुर्नुपर्ने होइन, यो आर्थिक वर्षभित्रै नै हो। हामीले यो आर्थिक वर्षबाट नै बजेट कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउँछौँ भनेर जुन सार्वजनिक रूपमा व्यक्त गरिरहेको विचार थियो, त्यसैको आधारमा यो आर्थिक वर्षमै हामीले यो कुरालाई टुङ्ग्याउँछौँ। यो ढिला हुँदैन, यो आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि नै यसको छिनोफानो हुन्छ र यो निर्णय कार्यान्वयनमा आउँछ, नम्बर 1। नम्बर 2, जुन विषय छ हामीले चाहिँ 50% ब्याङ्क ग्यारेन्टीको अगेन्स्टमा पेमेन्ट दिने भन्ने कुरा छ, त्यसको बारेमा पनि पिपिएमओ सार्वजनिक खरिद अनुगमन कार्यालयसँग राय माग गर्दा उहाँले नियमावलीमा केही संशोधनको आवश्यकताहरू दर्शाउनु भएको छ। त्यो संशोधनको आवश्यकता दर्शाएको कारणले गर्दा त्यो नियमावलीको संशोधनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। यो आजको अवस्था आवश्यकता भन्दा पनि नेपाल निर्माण व्यवसायी महासङ्घले गत वर्षको लकडाउनका अवस्थामा पनि माग गर्नुभएको विषय हो, जसलाई हामीले सम्बोधन गर्नको लागि अहिलेपालिको बजेटमा, आगामी आर्थिक वर्षको बजेटमा सम्बोधन गऱ्यौँ। त्यो नियमावली संशोधन गरेर त्यसलाई छिटै फुकाउँछ, त्यो पनि अन्धविश्वास प्रक्रियामा छ। जहाँसम्म तेस्रो विषय छ, त्यो चाहिँ म्याद थप गर्दाखेरि फेरि ब्याङ्क ग्यारेन्टीको म्याद थप गर्दा नलाग्ने, केही शुल्कहरू नलाग्ने, रेगुलेटिभ रिजिम्सका शुल्कहरू नलाग्ने व्यवस्था छ। त्यो व्यवस्थाको कार्यान्वयनका लागि हामीले नेपाल राष्ट्र ब्याङ्क मार्फत सम्बन्धित ब्याङ्कहरूमा त्यहाँ चाहिँ कार्यान्वयनको लागि पठाइसकेका छौँ। त्यसैले यसमध्येबाट दुईटा कामहरू करिब करिब अन्तिम चरणमा पुग्यो, एउटा काम सम्पन्न भयो, एउटा निर्णयको चरणमा छ, अर्को चाहिँ के छ भने नियमावलीको त्यो संशोधनको प्रक्रियामा रहेको कारणले गर्दा आगामी आर्थिक वर्षको नै कुर्नुपर्ने होइन, यही आर्थिक वर्षदेखि नै हामीले यसलाई स्पिड अप गरेका छौँ। यही आर्थिक वर्षभित्र नै मसुवाले दुईटा काम चाहिँ सकिसक्ने म विश्वास चाहिँ तपाईँलाई दिलाउन चाहन्छु। शिवजी,
जस्तो शिशिर सर, यो यहाँले मन्त्री परिषदमा यो म्याद थपको विषय चाहिँ गइसकेको छ भनिरहँदाखेरि अब यो चाहिँ यसको टाइम लाइन भन्न सक्ने अवस्था हुन्छ, किनभने यो कारणले एउटा डाटा आएको छ 5000 भन्दा बढी आयोजनाहरू चाहिँ प्रभावित भएका छन्, यो एउटा निर्णयका कारणले गर्दाखेरि भन्ने एउटा तथ्याङ्क पनि आएको छ। त्यस कारणले पनि यसको डेडलाइन केही भन्न सकिन्छ?
यो निर्णयको कारणले होइन, यसलाई शिवजी, यो निर्णयको कारणले मात्रै होइन, धेरै कुराहरू छन् यसको पछाडि, म धेरै तपाईँसँग जान चाहन्न अहिले। यसका विषयमा क्याटेगोरीले छलफल गर्ने हो भने रविजी तपाईँ म बस्नुभयो भने हामी एक दिन नै छलफल गरौँला, त्यो अर्कै कुरा हो, यसमा नजाउँ। अहिले मात्रै के कुरा गर्न खोजेको भने हामीले बजेटमा उल्लेख गरेका विषयहरू जुन कन्ट्र्याक्टरहरूलाई हामीले काम गर्न नसकेको अवस्थामा म्याद थप गरिदिने भनेर लिएर गएको हौँ। यो लिएर गएको चाहिँ हामीले एक हप्ता जति भयो, मन्त्री परिषदको बैठक पनि मैले बुझेअनुसार मन्त्री परिषदको बैठकमा पेस पनि भइसकेको छ। त्यसैले मसुवाले भोलिसम्म यो विषयहरू चाहिँ सर्ट आउट भइसक्छ। मैले यति मात्रै भन्न चाहन्छु।
सचिवज्यू, मैले अर्को क्वेरिज यससँग जोडिएको क्वेरिज पनि राख्न चाहेँ। जस्तो यो यहाँले असाध्यै महत्त्वपूर्ण काम पनि गर्नुभएको थियो, यो रुग्ण आयोजनाहरूको म्याद चाहिँ जुन थपियो योभन्दा अगाडि, ती थपिएका आयोजनाहरूको पनि म्याद सकियो, यो 6 महिना ती आयोजनाहरूमा पनि लागू हुन्छ या हुँदैन?
रुग्ण आयोजनाहरूको लागि भन्दा पनि एउटा कुरा चाहिँ के स्पष्ट हुनुपर्छ भने हामीले दुईटा कुरा गरेका छौँ। गत वर्षको असार 24 गतेको नेपाल सरकारको एउटा निर्णय 77 असार 24 र मलाई लाग्छ माघतिर एउटा निर्णय फेरि भएको छ पछि। त्यो पछि पहिलोको निर्णयले त्यति स्पष्टता भएन भनेर हामीले दोस्रो निर्णय गरेका थियौँ, नेपाल सरकार मन्त्री परिषदबाट भएको छ। त्यो निर्णयमा के गरिएको छ भने लकडाउनको समयभन्दा अगाडि वा लकडाउन अगाडि सम्झौता भई कार्य सम्पन्न हुन नसकेका वा लकडाउनको समयमा खरिद सम्झौता भएका भनेका छौँ। त्यस्तै गरी अहिले पनि हामीले के भन्यौँ भने खरिद सम्झौता भएर काम सुरु भएका जीवन्त रहेका ठेक्काहरू जसको खरिद यो लकडाउनभन्दा निषेधाज्ञाभन्दा अगाडिको समयमा थिए वा निषेधाज्ञाको समयमा पनि के भयो भन्दा खरिद सम्झौताहरू भए, ती सम्झौताहरूको म्याद चाहिँ थप गर्ने गरी भनेर पठाइएको छ। भनेको रुग्ण आयोजना जसको अलरेडी कम्प्लिटेड भइसकेको समय म्याद थप गरेर पनि एउटा केस हुन्छ, त्यो आयोजना ऋण आयोजना तर त्यसको म्याद अझै पनि वैशाख 16 गते भन्नु न हामीले निषेधाज्ञा जारी गरेको त त्यही समय भयो, त्यो बेलासम्म कायम रहेको छ कि छैन त्यसलाई क्याटेगोराइज गर्नुपर्छ कि त्यो क्याटेगोराइज गरेर मात्रै आन्सर चाहिँ निकाल्न सकिन्छ।
रवि सर यो विषयमा केही थप्न चाहनुहुन्छ?
हजुर, एकदमै हाम्रो श्रीमान सचिवज्यूले जुन कुरा राख्नुभयो यो कुरामा अलिकति सरकारले चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्नुपर्छ। हामीलाई 2076 चैत्र 11 गतेबाट जुन लकडाउन भयो त्यो लकडाउनको लागि 6 महिनाको म्याद थप चाहिँ 2077 असार 29 गते एउटा नेपाल सरकारबाट क्याबिनेटबाट निर्णय भएर 6 महिना म्याद थप गर्ने प्रावधान जुन आयो त्यो प्रावधान चाहिँ सरकारी निकायहरूले त्यो प्रावधान त्यो जसरी त्यो कार्यविधि बनेर आएको थियो त्यो कार्यविधि अनुसार चाहिँ म्याद थप गर्न नसकेको कारणले गर्दाखेरि यसलाई पुनः सुधार गर्नलाई अघि सचिवज्यूले भन्नुभयो माघको 11 गते मन्त्री परिषदले फेरि पुनः निर्णय गर्यो र 15 गते चाहिँ सबै कार्यालयहरूमा सार्वजनिक भयो। भन्दाखेरि 11औं महिनामा गएर 6 महिना म्याद थप गर्दाखेरि कतिपय आयोजनाहरूले चाहिँ त्यसको लाभ लिन पाएन र त्यसको कारणले गर्दा अहिले श्रीमान सचिवज्यूले जुन भन्नुभयो वैशाखको 16 गतेबाट हामीले निषेधाज्ञा जारी भयो राजधानीमा र बाँकेको नेपालगञ्जमा चाहिँ 12 गते भयो र यो निषेधाज्ञा जारी गर्नुभन्दा अगाडि पनि कोभिडको प्रकोपले गर्दाखेरि निर्माणको कामहरू चाहिँ समस्याग्रस्त भइसकेको थियो। यो कोभिडको प्रकोप चाहिँ ठ्याक्कै वैशाखको 16 गते सुरु भएको होइन कि यो कोभिडको प्रकोप चाहिँ माघ फागुनदेखि नै सुरु भएको थियो र त्यो कोभिडको प्रकोपले गर्दाखेरि हामीले निर्माण कार्यहरूमा पनि समस्या त आइसकेका थियो। र यी सबै कारणले गर्दाखेरि र अर्को एउटा हामीले विशेष विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि निर्माणको काम चाहिँ गर्ने मौसम हुन्छ, त्यो मौसम हामीले चुकायौँ भने फेरि अर्को सिजन कुर्नलाई एक वर्ष हामीले पर्खिनुपर्छ। र अहिले पनि गत वर्ष पनि कोभिडको कारणले गर्दाखेरि निर्माण गर्ने हामीले प्रमुख समय निषेधाज्ञामा बितायौँ र त्यसले गर्दाखेरि हामीले कामहरू गर्न पाएनौँ। नेपाल सरकारले जुन नौ संशोधनबाट हामीलाई एक वर्ष रुग्ण आयोजनाहरूलाई म्याद दिएको थियो, 2077 पुस 14बाट 76 पुस 14बाट फागुन 14 भित्रमा म्याद थप भइसक्नुपर्ने अनुसार चाहिँ सबै आयोजनाहरूको म्याद थप फागुन 14 भित्रमा भयो र त्यो फागुन 14 भित्र म्याद थप चाहिँ भयो र त्यसपछि तत्कालै कोभिडको कारणले गर्दाखेरि हामी चाहिँ फेरि लकडाउन र सटडाउनमा पऱ्यौँ र साउन 7 गतेसम्म, 77 साउन 7 गतेसम्म हामीले कुनै पनि नेपालभरि नै त्यो एउटै किसिमको नियम थियो र लकडाउनमा हामी पऱ्यौँ र हामीले निर्माणको काम अगाडि बढाउन सकेनौँ। र त्यो क्रमशः त्यसको समय चाहिँ यो 77 फागुन 14 भित्रमा ती सबै आयोजनाहरूको म्याद समाप्त भइसकेको छ।
हुन्छ रवि सर, म आउँछु यहाँसँग, म सचिवज्यूतर्फै जान चाहेँ। सचिवज्यू, यो म्याद थप चाहिँ तपाईँले अघि भने जस्तै वैशाख 16 पछाडि 16देखि गनिने हो या तपाईँको यो बजेट आएको जेठ 15देखि गनिने हो या साउन 1 गतेदेखिको 6 महिना, यो कहिलेदेखि काउन्ट हुने हो सचिवज्यू?
अहिलेको हाम्रो इस्यु चाहिँ के हो भने हामीले 6 महिनासम्म म्याद थप गर्ने हो। 6 महिनासम्म म्याद थप गर्दा कुन मितिबाट सुरुवात गर्ने भन्ने कुरामा अहिले नै धेरै कुराहरू विमति छ। एउटा म्याद समाप्त भएको मितिले 6 महिना, जुन कुरा हामीले के भन्छौँ भने म्याद समाप्त भएको हिसाबले गर्न सक्छौँ। अथवा अर्को कुरा के हो भने नेपाल सरकारले निषेधाज्ञाको जुन दिन सार्वजनिक यातायातहरू खुल्ला गर्यो, निर्माणको कार्यलाई खुल्ला गर्यो, त्यो खुल्ला गरेपछिको बढीमा 6 महिना भनेर निर्णय गर्न सकिन्छ। त्यसको विषय चाहिँ अब क्याबिनेटमा छलफलको कुरामा त्यसलाई निर्धारण गर्न सकिन्छ। त्यस्तो दोस्रो कुरा तपाईँले
जस्तो सचिवज्यू, यहाँले सचिवज्यूले अघि भर्खर हामीले कार्यविधि चाहिँ मन्त्री परिषदमा पठाइसकेका छौँ
हो, कार्यविधि होइन, त्यो कार्यविधि चाहिँदैन। त्यो चाहिँ नेपाल सरकारको निर्णयको लागि हामीले प्रस्ताव पेश गर्ने हो। त्यो प्रस्ताव पेश गर्दाखेरि प्रस्ताव पेश भइसकेको छ। मोस्ट प्रोबेबली अब छलफल चाहिँ टुङ्गिएको जस्तो मैले बुझेको छु। त्यही केही कुराहरू यही अघि रविजीले उठाउनु भएको जस्ता कुराहरू केही कुराहरूको अस्पष्टता भएको कारणले केही विषयहरूमा स्पष्टता मात्रै त्यहाँ खोजिएको छ। त्यो खोज्ने बित्तिकै त्यो स्पष्टता हुने बित्तिकै त्यसलाई चाहिँ हामीले भोलिसम्म ल्याउन सकिहाल्छौँ। त्यो छलफल छैन। मैले अघि मात्रै पनि यो विषयमा कुरा गरेको थिएँ प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा, किनभने रविजी जस्तै धेरै साथीहरूले मलाई चाहिँ पटक पटक सोधिरहनु भएको छ। अर्थ मन्त्रालयकै तर्फबाट हामीले किनभने बजेटमा बोल्यौँ, बजेटमा बोलेको कारणले अर्थ मन्त्रालयको तर्फबाट हामीले प्रस्ताव पेश गऱ्यौँ। त्यो हिसाबले उहाँहरूले सोधिरहनु भएको कारणले मैले पनि त्यसको स्ट्याटस मागिरहेको छु कहाँ छ भनेर। एक दुईवटा विषयहरूमा जहाँ निर्माण व्यवसायीले उठाउनु भएको विषयहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा सचिवहरूसँग बसेर अलिकति निर्माणसँग सम्बन्धित भएको सचिवहरूसँग बसेर छलफल गरेर अन्तिम टुङ्गो दिने भन्ने सहमति सल्लाह भएको छ है भर्खरै। त्यो आधारमा
भनेको सचिवज्यू एउटा म्यासेज हामी दिउँ आम जनतालाई कि अब यो चाहिँ साउन नलाग्दैखेरि यो म्याद थपको विषय टुङ्गिन्छ भनेर।
एकदम एकदम त्यो त उहाँले गर्नै हुँदैन, किनभने अब निर्माण व्यवसायीलाई नै समस्या छ। किन म्याद थप नहुँदाखेरि उहाँहरूको पेमेन्टै रोकेको छ। अहिले उहाँले रविजीले भनिसक्नु भएको छ, समस्या छ। म्याद थप नहुने हो भने त फेरि ठेक्काको कन्टिन्युटी हुँदैन। कन्टिन्युटी भएपछि फेरि नभएपछि फेरि भुक्तानीका विषयहरू जुन अहिले पेस भइसकेको बिलको भुक्तानीको विषयहरू चाहिँ उठ्छन्। त्यसैले योभन्दा अगाडि नै त्यो जेठ असार मसान्तभन्दा अगाडि नै असार मसान्तको दिन आउनै नदिने गरी हामी चाहिँ यसको निर्णय गरेर परिपत्र पठाउँछौँ।
सचिवज्यू, म अर्को एउटा विषय यहाँसँगै जोड्न चाहेँ। जस्तो योभन्दा अगाडिको अघि रवि सरले पनि केही सङ्केत गर्नुभएको छ, योभन्दा अगाडि म्याद थपका र अरू पनि धेरै त्यस्ता निर्णयहरू आएका छन् जसको कार्यान्वयनको चरणमा जाँदाखेरि चाहिँ निकै जटिलता झेलेको देखेको अवस्था पनि छ र यो बढी चाहिँ नीतिगत निर्णय तपाईँहरूले गरिरहँदाखेरि तजबिजी अधिकार चाहिँ धेरै दिइदिँदाखेरि चाहिँ त्यसले जटिलता आएको हो कि भन्ने एक खालको विज्ञहरूको पनि तर्क छ।
म्याद थपको
यसप्रति सचिवज्यू के भन्नुहुन्छ? यो मिलेर मैले सोधिहालेँ।
ए होइन, त्यसमा चाहिँ म पनि सचेत छु। अब कतिपय कुराहरू क्वान्टिफाइबल गर्न सकिँदैन। यस्ता विषयहरू हुन्छन्, प्रशासकीय निर्णयहरू गणितका जस्ता गरी सूत्रबद्ध गर्न नसकिने विषयहरू हुन्छन्।
कतिपय विषयहरू औचित्यको प्रयोग र विश्लेषण गर्नुपर्ने हुन्छ, जुन निर्णयाधिकारीलाई पनि हामीले के गर्नुपर्छ भने विश्वास गर्नुपर्छ। उसको व्यावसायिकता, उसको नैतिकता, उसको इमान्दारितामाथि हामीले विश्वास गर्नुपर्छ। त्यही भएर सबै कानुनले सबै कुराहरू दिन्छ भन्ने हुँदैन, केही कुराहरू दिन्छौँ। हामीले पनि अहिले भने एउटा कुरा पहिलाको कुरामा के चाहिँ अलिकति कमी हो भने हामी म्याद थप गर्दा एक तह माथिकोमा जानुपर्ने व्यवस्थाले गर्दाखेरि केही समस्याहरू आयो, जुन कुरा रविजीले भन्नुभएको जस्तै पोहोर चाहिँ अलिकति समस्याहरू आयो। चालु आर्थिक अब आउनेमा चाहिँ के भन्छ भने ठ्याक्क यही जसले टेन्डर स्वीकृत गर्नुभयो अथवा बोलपत्र स्वीकृत गर्नुभयो, बोलपत्र स्वीकृत गर्ने अधिकारीले नै म्याद थप गर्न सक्ने अवस्था सिर्जना गरेपछि त त्यो विगतको त्यो अवस्था त रहँदैन, त्यो उसैले नै गर्न सक्छ। तर ऊ के कुरामा कन्फर्म हुनुपर्छ भने यति काम यति अवधिमा गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भन्ने कुरामा ऊ कन्फर्म भयो भने उसले नै काम लगाउने इम्प्लोयर त उही हो, इम्प्लोयर उही भएपछि उसले नै लागत अनुमान बनाएको छ, उसले प्रोक्योरमेन्ट प्लान बनाएको छ, ऊ त्यही अनुसारले काम गर्ने उसले चाहिँ सम्झौता गरेको छ, समयावधि उसैले निर्धारण गरेको छ भने उसैले नै 6 महिनासम्म म्याद थप गर्न पाउने अधिकार दिइसकेपछि मन लाग्दैन अब चाहिँ तजबिजी अधिकार रहन्छ भन्ने चाहिँ लाग्दैन। र दोस्रो चाहिँ अब म्याद थपमा पनि अघि विगतमा जस्तो अनावश्यक विलम्ब हुन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
हुन्छ, म आउँछु सचिवज्यू, म रवि सरतिर जान चाहेँ। रवि सर, यो तपाईँहरूबाट पनि स्टेटमेन्टहरू बेला बेला आइराखेका हुन्छ, यो हामीले काम सक्यौँ तर सरकारले भुक्तानी दिएन, यति अर्ब पैसा हाम्रो लिन बाँकी छ भनेर तपाईँहरूले र तपाईँहरूसँग आबद्ध व्यवसायीहरूले विभिन्न ठाउँमा पटक पटक भनिरहनु भएको छ। आज अर्थ सचिव पनि यहाँ सँगै हुनुहुन्छ। यो तपाईँहरूले भुक्तानी नपाएको हो कि सरकारले नदिएको हो कि अथवा तपाईँहरूले लिन बाँकी नै छैन कि, यो कुरा चाहिँ क्लियर गरिदेऊ न। यो आम व्यवसायीलाई पनि जनतालाई पनि यो खालको एउटा भ्रम पनि छ। तपाईँहरू दुवैजना भएको बेला पहिलो रवि सर राखिदिनुहोस् त, के हो अवस्था?
धन्यवाद शिवजी, यो एकदमै सान्दर्भिक प्रश्न थियो। यो पटक पटक अर्थ मन्त्रालय र विकास मन्त्रालयहरूको बिचमा चाहिँ यो जहिले पनि विकास मन्त्रालयहरूले विकास खर्च गरेन भनेर अर्थ मन्त्रालयले असन्तुष्टि पोख्ने र अर्कोतिर अर्थ मन्त्रालयले समयमा बजेट निकासा नगरेको कारणले विकास निर्माणको कामहरू अवरुद्ध भयो, समयमा सम्पन्न भएन भन्ने कुरा चाहिँ विकास मन्त्रालयहरूले भन्ने र यस बिचमा चाहिँ हामी आम जनताको नजरमा निर्माण कम्पनीहरूले चाहिँ काम समयमा सम्पन्न गरेन भन्ने कुराहरूको चाहिँ जहिले पनि आलोचना भइराख्ने। वास्तविकता चाहिँ के छ भन्दाखेरि जुन आयोजनाहरूमा काम भइरहेको छ ती आयोजनाहरूमा रकमको अभाव हुने र जुन आयोजनाहरूमा चाहिँ काम भएको छैन त्यो आयोजनाहरूमा चाहिँ रकम रहिराख्ने। यसले गर्दाखेरि अर्थ मन्त्रालय र विकास मन्त्रालयको बिचमा चाहिँ आपसी दोहोरो यो दोहोरो चाहिँ संवाद चलिराख्ने, तर वास्तविक रूपमा हामीलाई चाहिँ हामीले काम गरेको रकम चाहिँ समयमा उपलब्ध नभएको कारणले गर्दाखेरि त्यो आयोजना मात्र होइन कि त्यो कम्पनीहरूसँग रहेको अन्य आयोजनाहरू पनि प्रभावित भइरहेको अवस्था छ। अहिले पनि निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले नेपाल सरकारको विभिन्न अब यो सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग गरेर 50 अर्ब रुपियाँ जतिको दायित्व सिर्जना हुने हामीले अनुमान गरेका छौँ। र त्यस अनुसार अहिले पनि तत्कालीन अवस्थामा मुलुक सङ्घीयतामा गएपछि आयोजनाहरू पनि स्थानीय निकायमा गए, प्रदेशमा गए र सङ्घीय सरकारले हचुवाको भरमा ती आयोजनाहरू प्रदेश र स्थानीयमा गएको कारणले गर्दाखेरि धेरैवटा आयोजनाहरू अहिले अल्पत्र छ। त्यो आयोजनाको स्वामित्व कसले लिने भन्ने कुरामा बहसहरू धेरै चलेको छ र अहिले मैले सुन्नमा आएको ती सबै आयोजनाहरूलाई चाहिँ सङ्घीय सरकारले सम्पन्न गरेर प्रदेश र स्थानीय तहमा चाहिँ हस्तान्तरण गर्ने निर्णय भएको छ भन्ने मलाई सुन्नमा आएको छ। र त्यस्ता किसिमका आयोजनाहरू विगत 3 वर्षदेखि भुक्तानी विहीन, म्याद थप विहीन भएर बसेको अवस्था छ। त्यसलाई पनि एकपटक सम्बोधन गर्नुपर्ने छ र राज्यले अभिभावकत्व ग्रहण गरेर ती आयोजनाहरूलाई या त यथास्थितिमा सुविस्ताको आधारमा अन्त गर्ने या त त्यो कामहरू सङ्घीय सरकारले सम्पन्न गरेर स्थानीय र प्रदेश सरकारलाई हस्तान्तरण गरेर ती आयोजनाहरूको पनि भुक्तानी गर्ने, प्रदेश सरकार र स्थानीय सरकारलाई सिर्जना हुन्छ भने
अझ रवि सर अझ यसलाई प्रष्टसँग बुझौँ। तपाईँहरूले काम गरिसक्नुभयो, बिल पनि पठाइसक्नुभयो, उहाँहरूले बिल बुझी पनि सक्नुभयो, तर भुक्तानी नभएको हो या तपाईँहरूले कामै गर्न बाँकी, बिलै दिन बाँकी हो?
होइन। शिवजी, जब कुनै पनि आयोजनाको म्याद हुँदैन भने त्यो आयोजनाहरूको बिल चाहिँ इम्प्लोयरले बुझ्दैन जबसम्म त्यो आयोजनाहरू जीवित रहँदैन। अघि नै पनि सिसी सरले भन्नुभयो, यो आयोजना चाहिँ अवधिमा जीवित छ कि छैन। जीवित भएको आयोजनामा चाहिँ दायित्व सिर्जना भयो भने बिल बुझेर त्यसमा थप ब्याज पनि दिने ऊ छ ऐनमा। तर जुन आयोजनाको म्यादै समाप्त भइसकेको छ र म्याद थप भएको छैन भने ती आयोजनाहरूको दायित्व सिर्जना भएको कुरा चाहिँ नेपाल सरकारको हिसाबमा देखिँदैन।
भनेको त्यसलाई यसरी बुझौँ
तर निर्माण कम्पनी त हजुर
रवि सर, तपाईँहरूले म्यादभित्रै काम सक्नु भएन, विविध कारण होला त्यहाँभित्र जटिलताहरू, म्यादभित्रै काम सक्नु भएन, म्यादपछि काम सक्नुभयो, म्यादपछि काम सकेर तपाईँले बिल बुझाउनु भयो, त्यो चाहिँ इम्प्लोयरले लिएन र त्यसको चाहिँ पेमेन्ट गरेन भन्ने कुरा हो,
हजुर त्यो चाहिँ अब इम्प्लोयरले लिँदैन कि हामीसँग, जबसम्म त्यसको म्याद चाहिँ दुरुस्त हुँदैन, जबसम्म म्याद थपको प्रक्रिया सम्पन्न हुँदैन तबसम्म इम्प्लोयरले त्यो बिलहरू लिँदैन।
त्यही हो।
ती सबै कुराहरू गरेर मैले भनेको।
हुन्छ हुन्छ रवि सर, म शिशिर सरतिर आएँ, म छोटोमा जवाब चाहेँ सर। यो 50 अर्बभन्दा बढी भुक्तानीको यो जटिलता कहाँनिर छ? एउटा कुरा सरले आज नढाँटिकन भनिदिनु होला, यो दोहोरी चल्ने ऐ कुरा पनि रवि सरले गर्नुभयो, यो चाहिँ आयोजनाको दायित्वको सवाल हो शिशिर सर, यो महत्त्वपूर्ण, किनभने तपाईँहरूले आयोजना प्रदेशतिर सार्न खोज्ने र प्रदेशलाई विश्वास छैन कि यसको बजेट आउँछ छैन।
मैले जवाफ दिन पाऊँ।
हजुर हजुर प्लिज सर।
सबभन्दा पहिला त दायित्वको विषयमा स्पष्ट पारिदिने अवसर दिनुभयो। दुईटा कुराहरू तपाईँहरूले आज रविजीकै क्वेसनबाट नै तपाईँले प्रस्तुतिबाट नै बुझिसक्नु भएको छ। एउटा के भयो भने आयोजनाका लागि आवश्यक भएको ठाउँमा रकम नपुग्ने, खर्च नहुने ठाउँमा रकम रहने भनेपछि के भयो त भन्दा बजेट बनाउने निकायले एलोकेसनको इफिसियन्सी कसरी इस्टाब्लिस गर्यो त? चाहिने ठाउँमा बजेट नराख्ने, नचाहिने ठाउँमा बजेट राख्नुको अर्थ के हुने भयो त भन्दा बजेट तर्जुमामा सम्बन्धित विषयगत निकायहरूले त्यति राम्रोसँग होमवर्क गरेनन् भन्ने कुराको पुष्टि भयो। नम्बर एक, के होइन त शिवजी? ल भन्नुहोस् त।
सही सही।
एक। दोस्रो नम्बर, उहाँले अर्को कुरा के गर्नुभयो भने जीवित रहेको ठेक्काको हकमा त कुनै न कुनै स्वरूपबाट सरकारले दिएको छ, जीवित रहेको नरहेको चाहिँ पैसाको चाहिँ के छ भने बिलै बुझ्दैन, स्वाभाविक हो। रविजीले एकदम सही कुरा गर्नुभयो, किनभने त्यो बिल बुझ्ने मान्छेले पनि के गर्छ भने प्रचलित कानुनभन्दा बाहिर गएर कुरा बुझ्दैन, लिँदैन। त्यस कारणले पहिलो त ठेक्कालाई नै के गर्नु पर्यो भने जीवित बनाउनु पर्यो। जीवित बनाएपछि अनि दायित्व यकिन भएर आउँछ, दोस्रो नम्बर। त्यसैले उहाँले अहिले जुन भनिरहनु भएको छ रविजीले 50 अर्ब भन्नुभयो चाहिँ अहिले हेर्नु न, उहाँले भन्नुभएको छ विभिन्न रुग्ण ठेक्का, पुराना ठेक्का, अहिलेसम्मका ठेक्का जसलाई कानुनी उपचारको माध्यमबाट कानुनी ढङ्गबाट त्यसलाई के गरिएको छैन भने जीवित बनाइएको छैन, त्यो नल एन्ड भोइडको सिचुएसनमा छ। सम्झौता बमोजिमको काम सम्पन्न नभएपछि जबसम्म त्यो के हुँदैन भने त्यसको म्याद थप हुँदैन तबसम्म दायित्व चाहिँ सिर्जना हुने आधार चाहिँ तयार हुँदैन, दोस्रो नम्बर। त्यसले गर्दाखेरि हो, यदि त्यो छुट्याएर हेर्ने हो भने मलाई लाग्दैन त्यो धेरै हुन्छ जस्तो मलाई लाग्दैन। तेस्रो, अहिले हामीले अहिले पछिल्लोचोटि के गरेका छौँ भने दायित्वहरू सिर्जना भएका दायित्वहरू फरफारको प्रक्रियालाई अगाडि बढाएका छौँ। अहिले नै रकमान्तर गरेर पनि कतिपय अवस्थामा एलोकेसन ठिक भएन तर दायित्व बस्यो भनेपछि कहिलेकाहीँ हामीलाई उठ्छ नि रकमान्तर गरेर तपाईँहरूले पैसा खर्च गर्नुभयो भनेर तपाईँहरू जस्तै साथीले उठाउनुहुन्छ बेला बेलामा फेरि हामीलाई रकमान्तर बढाउनु भयो असारमा भन्नुहुन्छ। भनेको के एलोकेसन ठिक नभएपछि उहाँहरूको दायित्व छ, दायित्व त फरफारक गराइदिनै पर्यो। दायित्व फरफारक गर्नलाई के गर्छौँ भने हामी रकमान्तरको माध्यमबाट पनि के गरिदिन्छौँ भने हामी रकमको व्यवस्थापन गरिदिन्छौँ, जुन अहिले हामी गरिरहेका छौँ। तपाईँलाई हेर्नुभयो भने अस्ति एक दिन मात्रै कति खर्च भएको छ भन्नुहुन्छ भने 25 गते 24 गतेको मात्रै एक दिनको ट्रेजरीमा करिब 25 अर्ब जतिको ट्रेजरीबाट हामी खर्च गरेका छौँ। शुक्रबार हेर्नुहुन्छ भने 13 अर्ब जतिको ट्रेजरीबाट खर्च भएको छ। यो कहाँ भयो त भन्नुहुन्छ, यही दायित्व भुक्तानीको लागि भयो होला कि होइन? तेस्रो नम्बर तपाईँले उहाँ प्रदेश र स्थानीय तहको कुरा गर्नुभयो, रविजीले एकदम सही कुरा गर्नुभयो। प्रदेश र स्थानीय तहमा साबिकमा सङ्घीय तहमा सञ्चालन भएका आयोजनाहरू हस्तान्तरण गरियो, तर हस्तान्तरण गरिएको बेलामा कति काम भए भन्नेको आधारमा जति काम बाँकी छ काम बाँकी हुने दायित्व चाहिँ नेपाल सरकारले बेहोर्ने भनेपछि हामीले गत आर्थिक वर्ष 76-77 हामीले 10 अर्ब रुपियाँ, यो वर्ष पनि 10 अर्ब रुपियाँ करिब करिब चाहिँ विनियोजन गऱ्यौँ। त्योभन्दा थप हामीले सडकका लागि, खानेपानीका लागि, सिँचाइका लागि हामीले त्यो रकमहरू उपलब्ध गराइरहेछौँ। अहिले सबै प्रदेशहरूमा त्यो रकमहरू हामी वितरण गरिसकेका छौँ, सशर्त अनुदानको रूपमा उपलब्ध गराइसकेका छौँ। जसले गर्दा मलाई लाग्छ त्यो ठुलो दायित्वहरू जुन प्रदेशले लेखेर पठाउनु भएको छ, प्रदेशको आर्थिक मामिला मन्त्रालयले लेखेर पठाउनु भएको छ, सिर्जना भएसम्मको दायित्व हामीले भुक्तानी गर्दै गर्दै गएका छौँ। त्यसमा पनि मलाई के छ जस्तो लाग्दैन। जहाँसम्म अब अहिले कुरा केमा भन्नुहुन्छ भने शिवजी, भुक्तानीको कुरा कहाँनिर छ? अब तपाईँले भन्नुहोला यहाँ भुक्तानी दिन बाँकी रहने, यतापट्टि चाहिँ फेरि पुँजीगत खर्चको अंश कम हुने, यो बिचको काहीँ काहीँ सान्निध्यता मिलेन नि त भनेर पनि भन्नुहोला।
त्यो के हो भने वैदेशिक सहायतामा सञ्चालन भएका ठुला आयोजनाहरूको खर्चको लेभल के छ भने कमजोर छ। कमजोर भएको कारणले गर्दाखेरि के भयो भने ठुला आयोजनाहरू गत वर्ष चालु आर्थिक वर्षलाई हेर्नुहुन्छ भने भौतिक पूर्वाधारलाई हामीले 137 अर्ब चान्चुनको बजेट छ। आगामी आर्थिक वर्षलाई हामीले 167 अर्बको बजेट छ। त्यसमध्येबाट वैदेशिक सहायतामा सञ्चालन हुने आयोजनाहरूका लागि चाहिँ बजेटको अंश ठुलो हुन्छ। त्यो आयोजनाको अंश खर्च नहुने बित्तिकै के हुन्छ भने प्रोग्रेसको लेभल चाहिँ, पुँजीगत खर्चको लेभल चाहिँ कम हुन्छ। तर यसो भनिरहँदा हामीले नेपाल सरकारकोबाट सिर्जना भएको दायित्व भुक्तानीका लागि सृजित दायित्व सकेसम्म हामी अर्को साल नसारौँ भन्ने उद्देश्यबाट काम गरिरहेछौँ। अहिले पनि मलाई लाग्दैन, अहिले मैले भर्खर आज मात्रै भौतिक पूर्वाधारको सचिवलाई एकछिन अगाडि सोधेको थिएँ, सृजित दायित्व त भुक्तानी भयो होला नि भन्दा धेरै चाहिँ भइसक्यो जस्तो बुझेको छु सर भनेर भन्नुभएको छ। भनेपछि के भन्दा उहाँहरूको अहिले 60%को एबभ चाहिँ एराउन्डमा उहाँहरूको खर्च भएको छ। भनेपछि के देखिन्छ त भने खर्च भएको देखिन्छ। अरू केही कुराहरू समस्या छन् जुन रविजीले नै बुझ्नु भएको छ। विगतमा कुनै बेलामा चाहिँ अर्थ मन्त्रालयको सहमति नलिकन सिर्जना भएका दायित्वहरूको व्यवस्थापनका लागि अर्थ मन्त्रालयले रुम त खोज्नुपर्छ नि, त्यो रुम खोज्ने सिलसिलामा चाहिँ केही रकमहरू भुक्तानीका लागि बाँकी छन्।
हुन्छ सर, म अन्तिममा छु। रवि सर, अन्तिममा 30 सेकेन्डमा केही राख्न चाहनुहुन्छ?
अब मैले राख्न चाहेको कुरा चाहिँ के भन्दाखेरि नेपाल सरकारले यो निर्माण क्षेत्रलाई अभिभावकत्व ग्रहण गरेर यसलाई सहज गर्ने एउटा वातावरण सरकारले दिनु पर्यो। हामी विगत 2 वर्षदेखि नै यो कोभिडको कारणले गर्दाखेरि समस्याग्रस्त छौँ र सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनले सिर्जना गरेका रुग्ण आयोजनाहरू पनि सङ्कटग्रस्त छ। त्यो सबैलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले एउटा समय सीमा दिएर सबै आयोजनाहरूलाई फरफारक गर्ने मौका प्रदान गर्नु पर्यो र यो नेपाल सरकारसँग निर्माण व्यवसायहरू असन्तुष्ट हुने र निर्माण व्यवसायीसँग नेपाल सरकार असन्तुष्ट हुने जुन वातावरण छ त्यसलाई चाहिँ एउटा स्पेस दिएर सबैले विन विन सिचुएसनमा गएर कामलाई चाहिँ समापन गर्नतिर नेपाल सरकारले एकदम गम्भीरतापूर्वक लिनु पर्यो भनेर म श्रीमान सचिवजीसँग अनुरोध गर्न चाहन्छु।
हुन्छ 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 हुन्छ। यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र नेपाल सरकार अर्थ मन्त्रालयका अर्थसचिव शिशिर कुमार ढुङ्गानाज्यूसँग छलफल गऱ्यौँ। आजको निर्माण सरोकार यति नै। हामी अर्को सोमबार नयाँ विषयमा यसै गरी छलफल लिएर आउनेछौँ। तबसम्मका लागि आजका दुईजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।